गुरुङलाई यति बेला गाउँलेहरूको स्वागत भइरहेको छ। यहाँ सुदन गुरुङ चुनाव उठ्यो भने भोट हाल्नुहुन्छ?
म त भाइले नै हालिदिन्छु, अरू कसैले हाल्दैन।
देश चलाउन सक्छ होला जस्तो हामीलाई लागिरहेछ। अब उहाँले चाहिँ देश चलाउन सकोस् होइन, यो देशलाई राम्रो बनाउन सकोस्, हाम्रो गाउँठाउँलाई यस्तो पहाड सुन्दरकाण्ड दुर्गम क्षेत्रमा हाम्रो गाउँको नेताहरू भयो भने हाम्रो दुर्गम क्षेत्रमा पनि राम्रो होस् भन्ने हामीलाई चाहन्छ। हाम्रो देश गाउँलाई मात्रै होइन, सम्पूर्ण देशलाई नै हेर्नुपर्ने हुन्छ नेता भएपछि होइन। सुदन गुरुङ कहाँ थियो, कसको छोरा, कहाँ जन्मेको, यहाँको बासिन्दा भनेर हामीलाई थाहै छैन। उहाँको कामले चिन्यो नि त। उहाँ चाहिँ जेन्जीको चाहिँ अगुवा हुनुभयो। जेन्जीको अगुवा भएर त्यत्रो काम चाहिँ दुई दिनमा चाहिँ हाम्रो देशलाई चाहिँ परिवर्तन ल्याउने कामहरू गर्नुभयो। त्यहाँबाट हामीले सुदन गुरुङ चिन्यो होइन। यो प्रकृतिको कुनामा होइन, त्यो के अरे यस्तो चाहिँ दुर्गम ठाउँमा जन्मेको रहेछ, यहाँ हाम्रो छिमेकी चुमडुम्रेको चाहिँ मान्छे रहेछ भनेर हामीले चिन्ने मौका पायो होइन।
छिमेकी हुनुभयो।
हामीलाई खुसी लाग्यो। अझ यहाँसम्म आउँदा हामी त खुसी खुसीमा नै छैन। हामी यो ठाउँमा कुना काप्चामा जहाँ जहाँ बसे पनि हामी सुदन भाइको चाहिँ हेरिरहन्छौँ। सुदन भाइ मात्रै होइन, हामीले चाहिँ अहिले चाहिँ हर्क सम्बाङ, बालेन जस्ता अनि त्यसपछि रविहरू अलि नयाँ नयाँ छ नि त, जुन नयाँ नयाँ पार्टीहरूलाई मात्रै हामीले चाहिँ हेरिरहन्छौँ होइन। उनीहरूको चाहिँ अब उनीहरूले गरेको कामहरू कामले चिन्ने हो नि त। त्यस्तो मेयर त कति भयो कति भयो, तर अहिलेसम्म हामीले त सुनेको थिएन न। उहाँहरूको कामले, उहाँहरूको राम्रो कामले हामीले चिने हो त्यो मेयर भनेर हामीले त हर्क सम्बाङ अनि बालेन शाह भनेर हामीले अहिले हो सुनेको है।
कसैले चाहिँ केही गर्छ कि मार्छ कि, म त त्यही 5-6 दिन त नखाइ नै हेरिरहेको, उहाँ बाबुले के गर्ला कसैले के गर्ला भन्ने धेरै चिन्ता भएको थियो। अब
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
गुरुङलाई यति बेला गाउँलेहरूको स्वागत भइरहेको छ। यहाँको आफ्नो समाजले सुदन गुरुङलाई यो ठाउँमा गोर्खामा स्वागत गरिरहेको दृश्य देख्न सकिन्छ दर्शकवृन्द। उहाँको स्वागतका लागि यो सगुनदेखि सबै राखिएको छ। गुरुङहरूको यो आफ्नो छुट्टै परम्परा हुन्छ। उहाँहरूको टिमले यति बेला स्वागत गरिरहनु भएको छ सुदन गुरुङलाई। आज उहाँको गाउँमा उहाँ पहिलो पटक गाउँमा आउनुभएको हो। उहाँ जन्मेपछि नै पहिलो पटक यो ठाउँमा प्रवेश गर्नुभएको छ। त्यसकारण पनि उहाँलाई आज स्वागत गरिएको छ। फुलमाला लगाएर उहाँको स्वागत भइरहेको छ। यहाँका स्थानीयहरूले आफ्नो छोरा, आफ्नो परिवार आज गाउँ फर्केको भन्दै उहाँले स्वागत गरिरहनु भएको छ। दर्शकवृन्द देखिरहनु भएको छ। यहाँ धेरै स्थानीयहरू सबै आफन्तहरू हुनुहुन्छ सुदन गुरुङको। आज उहाँ पहिलोपटक गाउँमा आउनुभएको, उहाँ जन्मिएपछि नै यो पहिलो उहाँको गाउँको यात्रा हो दर्शकवृन्द। र उहाँले आफ्नो परिवार आफन्तहरू खोज्नका लागि गाउँ फर्किनु भएको थियो। उहाँलाई विभिन्न आरोपहरू लाग्दै आइरहेको थियो।
आज हामीले भेट्ने मौका पायौँ हाम्रो सुदन गुरुङ भाइलाई। सधैँभरि यसरी नै सबैले चिन्न पाओस्, देश चलाउन सकोस्, पछि होइन भविष्यमा राम्रो होस्, तिम्रो सपना पुरा होस् तपाईँको होइन।
हाम्रो सपना पुरा होस्। अब
यहाँ स्थानीयहरूले आशीर्वाद दिइरहनु भएको छ। सुदन गुरुङलाई टिका लगाउँदै आशीर्वाद दिइरहनु भएको देखिन्छ। फुलमाला लगाएर टिका लगाएर उहाँलाई आशीर्वाद दिइरहेको यहाँ देख्न पनि सक्नुहुन्छ तपाईँले। उहाँलाई आफ्नो आफन्त, यहाँका समाज, सिङ्गो गाउँले मिलेर स्वागत गरिरहनु भएको छ। उहाँहरूको एउटा आमा समूह छ, जुन आमा समूहले यति बेला स्वागत गरिरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। यहाँ स्वागत गरिँदै गर्दाको दृश्य तपाईँले देखिरहनु भएको छ। स्थानीयहरूले स्वागत गरिरहनु भएको छ। आफन्तहरूले यहाँ सुदनलाई माला लगाउँदै यहाँ स्वागत गरिरहेको दृश्यमा देख्न सक्छौँ। उहाँहरूको समाजले नै स्वागत गर्नुभएको छ। अब सुदनले पक्कै केही बोल्नुहुनेछ।
यो यो आँखासम्म धन्दाले पुगेन माला चाहिँ होइन। हजुरले यस्तै अब हामी त्यहाँ लड्दाखेरि सबैजना याद आइरहेछ क्या मलाई त्यतिखेर। सबै त्यहाँ लड्दाखेरि अब भनौँ न त्यतिखेर त अब तपाईँको धेरै गाह्रो भइरहेको थियो नि त हामी सबैजनालाई नि, नेपालीहरू गाउँ गाउँदेखि नै हाम्रो कति दुःख भइरहेछ होइन, अझसम्म पनि दुःख त छँदैछ होइन। यस्तो राम्रो देश छ हाम्रो होइन। यहाँ आउँदाखेरि पनि तपाईँको होइन हावापानी, पहाडहरू कस्तो राम्रो छ, हाम्रो खोलाहरू कस्तो राम्रो छ होइन। यस्तो राम्रो देश तपाईँको बिग्रिरहेको समयमा केही मौका पाउँदाखेरि एउटा गुरुङको छोरा भएर पनि होइन, आफ्नो गोर्खाको जिल्लाको एउटा बासिन्दा, एउटा हाम्रो पुर्खाहरू यहाँ भएको एउटा पहिचानले गरेर पनि गोर्खालाई चाहिँ हामीले यहाँ मात्र होइन कि विदेशमा पनि अब चिनाउनु पर्छ भन्ने हिसाबले हामी लागिरहेको छौँ होइन। यो हामी हाम्रो पुर्खाको ठाउँ हो नि त। म यो पहिलोचोटि चाहिँ होइन, म तपाईँ दुई तिनचोटि आइसकेँ क्या हजुरको। त्यतिखेर बाटो बनाएको थिएन, यहाँ माछी खोलासम्म मात्र थियो होइन बाटो, अनि आउनै पाइनँ म। त्यतिखेर घुम्नु चाहिँ आएको थिएँ, आफ्नो गाउँ हेर्नु मन छ भनेर म आएको थिएँ होइन। तर बल्ल बल्ल मौका पायो। अनि त्यही हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, यति माया गरिदिनु भएकोमा, यति आशीर्वाद दिनुभएकोमा। मलाई त अहिले मेन भने त आशीर्वाद चाहिन्छ कि होइन। शत्रुहरू धेरै छन् हजुर, देखिहाल्नु भयो होइन, सबैजना थाहा छ नि त, जति यस्तो हेर्ने पनि थाहा पाइहाल्छ होइन। होइन अब मलाई चाहिँ मेरो देशको एकदम माया लाग्छ कि, मेरो जहाँसुकै कुनामा भनौँ न, तपाईँहरू कुनै कुनामा हुनुहुन्थ्यो होला, तर मलाई चाहिँ यस्तो चाहिँ लाग्थ्यो कि त्यतिखेर मैले यो गरिनँ भने चाहिँ मेरो देशको एउटा कुनाको गाउँलाई चाहिँ दुःख पर्छ होला, उहाँहरूलाई केही न केही सास फेर्ने मौका चाहिँ अहिले मेरो हातमा आइरहेछ, यो मौका चाहिँ मैले छोड्नु हुँदैन होला भनेर त्यतिखेर जे होस् मरे मर्छ भनेर लड्यो नि त अब होइन, मरे मर्छ। भोलिदेखि त तपाईँको अब अट्याक आउनु थालिहाल्यो होइन, उनीहरूले अब आक्रमण गर्नु थालिहाल्यो। तर देशको लागि तपाईँको यो गर्नु पाउनुमै एकदम ठुलो कुरा हो क्या हाम्रो लागि होइन। त्यसमाथि हाम्रो समुदायबाट नि अब भनौँ न एउटा सुदन गुरुङ भनेर अहिले तपाईँको गुरुङले गरेर पनि तपाईँको हामीहरूलाई जसरी एउटा भारतबाट आएको भनेर हामीलाई भनियो नि त, यो मलाई मात्र प्रहार होइन कि हाम्रो सम्पूर्ण समुदायलाई प्रहार जस्तो भएको छ कि। त्यसलाई पनि एउटा मैले देखाउनु थियो कि मेरो गाउँ कस्तो छ, मेरो ठाउँ कस्तो छ, मेरो समाज कस्तो छ, मेरो परिवेश कस्तो छ, मेरो इतिहास के छ भनेर खासमा संसारलाई मलाई देखाउनु मन भएर नि म खासमा यहाँ आएको हो अहिले। अनि हजुरको दुःखहरू कस्तो छ, कुन लेभलको दुःख छ देखिहालेँ। यहाँ हजुरको पालिका पनि बिजोग रहेछ यहाँ होइन, त्यसको लागि नै हामीले त्यो पहल त गरिसक्यौँ। तर हामी चाहिँ यहाँ फेरि भोट माग्न चाहिँ आएको होइन होइन। यहाँ चाहिँ अरू अरू नेताहरू आयो भने हजुरलाई भोट माग्न आउँथ्यो होला, तपाईँलाई यो गरिदिन्छु, म चाहिँ त्यो गर्नु आएको होइन, म हजुरको दुःख मात्र बुझ्न आएको होइन। अनि त्यो दुःख चाहिँ मसँगै लगेर चाहिँ म काठमाडौँ लिएर गएर चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्नु सकिन्छ होइन। हरेक गाउँको, यो गाउँको मात्र होइन, हरेक गाउँ छ नि त हाम्रो यहाँ, धेरै ठुलो छ नि त हाम्रो त। यो सबै दुःखहरू चाहिँ हामीले कसरी समाधान गर्नु सकिन्छ त्यसमा चाहिँ म चाहिँ लागि पर्छु होइन। म लगायत मेरो सम्पूर्ण टिमहरू, अब यसमा चाहिँ म एउटा व्यक्ति मात्र होइन, अहिले एउटा तपाईँको ठुलो सङ्गठन भइसक्यो हामी होइन। तपाईँको छोराको बराबरको उमेरको हामी सबैजना सबै सङ्गठित हिसाबले छोरा र छोरी है, फेरि यहाँ फेरि विभेद भयो भनेर भन्छ, यहाँ धेरै सोचेर बोल्नुपर्छ अहिले त। अब हामीहरू त्यही त हो, अब अलिकति अलिकति भाषा जान्दैन अनि त्यो कन्ट्रोभर्सीमा राखिदिँदो रहेछ क्या, भाषा नजानेपछि बोल्नु नजानेपछि। तर अहिले त मैले सिक्दैछु। मेरो विचारमा एक वर्षसम्म चाहिँ जस हाम्रो केपी ओली भन्दा राम्रो टुक्का हान्नु सक्छु होला मैले एक वर्षसम्म चाहिँ। अहिले 2 महिनामा यतिसम्म सकियो। अब एक वर्षसम्ममा चाहिँ जे होस् केही न केही चाहिँ हाम्रोमा केही न केही इम्प्रुभमेन्ट आएर केही न केही राम्रो भएर चाहिँ हामीले आफ्नो देशलाई, गोर्खालाई मात्र नभएर आफ्नो देशलाई सारा संसारमा चिनाउन पाऊँ। गर्वसाथ तपाईँको हाम्रो आफ्नो पासपोर्ट देखाएर म गोर्खाली हो भनेर भन्न पाऊँ, म नेपाली हो भनेर भन्न पाऊँ होइन। देश विदेशमा तपाईँहरूको कति छोराहरू बाहिर जानुभएको छ मलाई थाहा छ होइन, उहाँहरूलाई फिर्ता बोलाउन पाऊँ। जस हाम्रो टार्गेट चाहिँ, हाम्रो मनबाट इच्छा चाहिँ देशलाई बनायो भने हाम्रो साथीभाइहरू विदेशमा जानु पर्दैन नै भन्ने हो कि। अनि त्यसका लागि हामी लडिपर्छौँ। हजुरहरूको आशीर्वाद चाहिँ हामीलाई दिनु होला हजुर। हस्, धन्यवाद।
गाउँपालिका छिमेकी बाहिर चाहिँ एकदमै खुसी लाग्यो क्या। म चाहिँ बाहिर म कति पनि कति धेरै रुन पनि रोयो क्या म। तर अहिले भाइले एकदम भेट्न पायो हुने जस्तो लाग्थ्यो, तर भेट्न पायो, एकदम आशीर्वाद चाहिँ लाग्यो मेरो प्यारो भाइ।
अब तपाईँहरू यहाँ यदि सुदन गुरुङ चुनाव उठ्यो भने भोट हाल्नुहुन्छ?
म त भाइले नै हालिदिन्छु, अरू कसैले हाल्दैन।
के छ तपाईँहरूले चुनाव उठ्नुभयो भने सुदन गुरुङलाई भोट हाल्नुहुन्छ तपाईँहरू यहाँबाट? दिदीहरू हाल्नुहुन्छ?
हालिदिन्छु हामी त।
हालिदिन्छ?
भाइले हाल्छ।
के छ आश छ उहाँबाट? आश छ उहाँबाट, आश छ तपाईँहरूलाई?
आशा छ हामीलाई सुदन भाइले चाहिँ गर्नुहुन्छ भनेर हामी चाहिँ उहाँलाई चाहिँ आश राखेका छौँ। अहिलेसम्म हाम्रो गाउँठाउँमा चाहिँ यस्तो मान्छे जन्मेको थिएन।
हजुर।
हामी यो ठाउँमा कुना काप्चामा जहाँ जहाँ बसे पनि हामी सुदन भाइको चाहिँ हेरिरहन्छौँ। सुदन भाइ मात्रै होइन, हामीले चाहिँ अहिले चाहिँ हर्क सम्बाङ, बालेन जस्ता अनि त्यसपछि रविहरू अलि नयाँ नयाँ छन् नि त, जुन नयाँ नयाँ पार्टीहरूलाई मात्रै हामीले चाहिँ हेरिरहन्छौँ होइन।
ओ
उनीहरूको चाहिँ अब उनीहरूले गरेको कामहरू कामले चिन्ने हो नि त। त्यस्तो अब त्यस्तो मेयर मेयर त कति भयो कति भयो, तर अहिलेसम्म हामीले त सुनेको थिएन न।
ओ
धरानमा कति मेयर भयो होला हामीलाई थाहा छैन, अनि काठमाडौँमा कति मेयर भयो होला हामीलाई थाहा छैन नि त। अहिले किन उनीहरूलाई चिन्यो भन्दाखेरि उनीहरूको कामले चिन्या हो नि त, उहाँहरूको कामले, उहाँहरूको राम्रो कामले हामीले चिन्या हो। त्यो मेयर भनेर हामीले त हर्क सम्बाङ अनि बालेन शाह भनेर हामीले अहिले हो सुनेको है। त्यही भएर हामीले सुदन गुरुङ कहाँ थियो, कसको छोरा, कहाँ जन्मेको, यहाँको बासिन्दा भनेर हामीलाई थाहै छैन। उहाँको कामले चिन्यो नि त।
ओ
उहाँ चाहिँ जेन्जीको चाहिँ अगुवा हुनुभयो। जेन्जीको अगुवा भएर त्यत्रो काम चाहिँ दुई दिनमा चाहिँ हाम्रो देशलाई चाहिँ परिवर्तन ल्याउने कामहरू गर्नुभयो। त्यहाँबाट हामीले सुदन गुरुङ चिन्यो होइन। हाम्रै यही हाम्रो चाहिँ यो प्रकृतिको कुनामा होइन, त्यो के अरे यस्तो चाहिँ दुर्गम ठाउँमा जन्मेको रहेछ, यहाँ हाम्रो छिमेकी चुमनुम्रेको चाहिँ मान्छे रहेछ भनेर हामीले चिन्ने मौका पायो होइन।
छिमेकी हुनुभयो।
हामीलाई खुसी लाग्यो। अझ यहाँसम्म आउँदा हामी त खुसी खुसीमा नै छैन, हिजोदेखि नै हामी तयार सुदन गुरुङलाई भेट्नलाई, एउटा फुलको माला लगाउनलाई, स्वागत गर्नलाई हामी चाहिँ तयार भएर बसेका थियौँ होइन।
खुसीले आँखै छोड्यो हाम्रो त।
हाम्रा सम्पूर्ण हाम्रो आमा समूहको टिमबाट, माछाखोला आमा समूहको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई चाहिँ फेरि पनि आशीर्वाद, उहाँको चाहिँ सके उहाँले
माछी खोला आमा समूह चुनाव लड्न के भन्नुहुन्छ? चुनाव कति परिरहेको भन्नु त भन्नु सकिने।
चाहिँ भोलि चाहिँ देश चलाउन सक्छ होला जस्तो हामीलाई लागिरहेछ। अब उहाँले चाहिँ देश चलाउन सकोस् होइन, यो देशलाई राम्रो बनाउन सकोस्, हाम्रो गाउँठाउँलाई यस्तो पहाड कुन्दरा गरेर दुर्गम क्षेत्रमा हाम्रो गाउँको नेताहरू भयो भने हाम्रो दुर्गम क्षेत्रमा पनि राम्रो होस् भन्ने हामीलाई चाहन्छ।
यो दुर्गम क्षेत्रमा विकास राम्रो ल्याऊ।
हाम्रो देश गाउँलाई मात्रै होइन, सम्पूर्ण देशलाई नै हेर्नुपर्ने हुन्छ नेता भएपछि होइन। फेरि हाम्रो गाउँलाई मात्रै राम्रो होस् भनेर फेरि त्यो कुरा मात्रै विवाद आउला होइन। हाम्रो ठाउँलाई राम्रो बनाउन सकोस्, उहाँको सपना साकार होस्। यतिका चाहिँ जेन्जीहरू चाहिँ शहीद भएका छन् होइन, त्यो शहीदहरूको सपना पुरा गर्न सकोस्। हाम्रो आशीर्वाद भनेको, हाम्रो आमाहरूको आशीर्वाद भनेको, उहाँलाई चाहिँ शुभकामना भनेको हामी त्यही दिन चाहन्छौँ।
ओके।
यो जेन्जीहरूको चाहिँ सपना साकार बन्न सकोस् होइन, सोचेको जस्तो हुन सकोस् भन्ने चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ त्यही शुभकामना दिन चाहन्छु।
सुदन गुरुङको भिडियोहरू हेर्नुहुन्थ्यो हो? ओके, के छ, के भन्नुहुन्छ तपाईँहरूको आशीर्वाद के छ दिदी? भन्नु त ल, के छ,
कुरा सबै दिदी बहिनीहरू भन्यो।
केही छ बोल्नुपर्ने? ल ल, को बोल्ने को हुनुहुन्छ? ल आउनु आउनु बोल्ने आउनुहोस् ल दिदी। हजुर त अघिदेखि बोलिरहनु भएको थियो, ल भन्नुहोस् के छ, ल भन्नुहोस्। सरम लाग्यो? ल भन्नु ल।
हाम्रो सुदन गुरुङलाई एकदम धन्यवाद। हामी हेरिरहेको थियो है त्यो के भइरह उहाँ भाइलाई चाहिँ।
अलि वाइडबाट खिचौँ।
अब त्यो गुरुङ भन्ने बित्तिकै हाम्रो त मन नै एकदम छसङ्गै कस्तो भइरहेको थियो।
सुदन दाई
अनि त्यस्तै हेर्दा हेर्दै झन् हाम्रै छिमेकी गाविसको हाम्रै गाउँटोलको भनौँ न, त्यो भएपछि मलाई त कसैले चाहिँ केही गर्छ कि मार्छ कि, म त त्यही 5-6 दिन त नखाइ नै हेरिरहेको उहाँ बाबुले के गर्ला कसैले के गर्ला भन्ने धेरै चिन्ता भएको थियो। अब एकदम आइसक्यो, यहाँ भेट्यो है, धन्यवाद, हाम्रो आशीर्वाद लाग्छ।
मोबाइल आएर छ दाइ तपाईँ
यही हो म भन्न चाहन्छु।
ए हो, ओके।
यस भन्नुहोस् राम्रो।
हाम्रो आमासभाको अध्यक्षजीबाट के छ?
ल के छ हजुरको अब शुभकामना, ल भनिदिनुहोस् त। हजुरले गर्दाखेरि आज यति धेरै स्थानीयहरूले आएर स्वागत गर्नुभयो, के भन्नुहुन्छ?
भन्ने अब यही बाबु सुसन गुरुङको भनेपछि यति नै खुसी लाग्थ्यो है।
मोबाइल आएर
अनि हेरिरहन्छु, फेसबुकमा देखिरहन्छु, तर के अरे भेटघाट नभए नि यति भेटेर चाहिँ नजिक भएको जस्तो लागिरहेको थियो है। अहिले चाहिँ सामान्य भेट्न पाएँ, यति खुसी छु। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब चाहिँ यस्तै साथै हामी यसरी नै खुसी पाऊँ भन्ने चाहिँ भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। ओके दाइ, अब हजुर त अघिदेखि यहीँ हुनुहुन्छ, थोरै हजुरको के संस्था छ अरे यहाँ? तपाईँ अध्यक्ष
यहाँ हाम्रो तमु समाज यो आज हामी धार्चे माछीखोलामा चाहिँ सुदन गुरुङ भेट्न पाउँदा यहाँको समुदाय, यहाँको आमासम्म, यहाँ चाहिँ म चाहिँ यहाँ धार्चे सांस्कृतिक तमु समाजको अध्यक्ष।
गुरुङ हाम्रो तमुहरूको तमु समाज।
सुदन भाइले चाहिँ जति पनि सुरुदेखि अहिलेसम्म हिजोसम्मको चाहिँ हामीले मोबाइलमा मात्रै भेटिरहन्थ्यौँ भने आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ हात मिलेर भेटघाट गर्न पायो। हामी त्यही नै गर्व छौँ, त्यही नै खुसी छौँ। र नेपालमा चाहिँ अहिले भइरहेको होइन गतिविधिहरू चाहिँ सुदन भाइले चाहिँ किनभने यो अहिले गर्ने खोजेको उहाँले जुन मनैदेखि सोचेको र चाहिँ उहाँको विचारहरू बोकिरहेको छ नि, त्यो चाहिँ एउटा चाहिँ सफलता होस्। त्यो चाहिँ उहाँले कुन काम गर्नु खोजिरहेको छ, के गर्नु खोजिरहेको छ, त्यो चाहिँ एकदम सफलता होस् भन्न चाहन्छु। यहाँको चाहिँ सिङ्गो धार्चेको चाहिँ आशीर्वाद लागोस् भन्न चाहन्छु।
भोलि धार्चेमा आएर चुनाव लड्छु भन्नु भने लडाउनुहुन्छ तपाईँहरू?
त्यो त अब गुरुङको छोरो लडाउनै पर्यो, लडाउनै पर्यो।
लडाउनै पर्यो नि।
अब त्यो त
चुनाव मात्र लडेर मान्छे लडेर जिताउने।
मान्छेले लडाउने भन्ने, अब त्यो भएर एकदमै खुसी छु।
खुसी हुनु।
यहाँ चाहिँ प्रत्यक्ष सबैले भेट्न पाउँदा एकदमै खुसी। यहाँका आमासम्म, यहाँका भाइ बहिनी, यहाँका बुवा आमाहरूले चाहिँ अब यहाँ प्रत्यक्ष रूपमा भेट्न पाउँदा धेरै खुसी छ।
सुदनजी आज नेता जस्तै भइयो जस्तो लागेको छैन, मालै माला खाँदै खाँदा।
होइन, मलाई आज चाहिँ एउटा आफ्नो धरती माताको चाहिँ एउटा छोरा जस्तो भएको जस्तो फिल भयो।
पहिलोपटक तपाईँ आफ्नो गाउँमा आउनु भएको छ आज होइन? तपाईँले धेरै पटक आउने प्रयास गर्दा पनि बिच बाटोबाट फर्केको, तर म पहिलोपटक यसरी आउन पाउँदा साह्रै खुसी लागेको छ। बुवा आमा जन्मेको ठाउँ, हुर्केको ठाउँ भन्नुभयो होइन? आज यो ठाउँमा आउँदै गर्दा चाहिँ साँच्चैकै मैले गरेको सार्थकता बल्ल प्राप्त भयो भन्ने भएको छ।
मलाई थाहा थिएन अब यस्तो गाउँ गाउँसम्म हाम्रो चाहिँ भनौँ न एउटा परिवर्तनको एउटा यो यात्रामा होइन, उहाँहरूले त्यो साथ दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, मलाई थाहा थिएन होइन। अब यो त खासमा हामी आफ्नो गाउँठाउँ हेर्छु भनेर हामी आएको हो नि त, खासमा मन्त्रीको आशीर्वाद दिन्छु, गाउँठाउँ हेर्छु भनेर आएको। अनि अहिले आएर बुझ्दाखेरि अब यति विधि आमाहरूले हामीलाई आशीर्वाद दिनु भइरहेको रहेछ होइन, साथीभाइहरूले साथ दिनु भइरहेछ। त्यही भएर हामीलाई चाहिँ खासमा त्यहाँ त्यो ठाउँमा बसेर हामी लड्नु सकेको कारण चाहिँ त्यो जस्तो लाग्यो मलाई क्या। त्यहाँ गएर हामीले सफलतापूर्वक त्यो 2 दिनमा परिवर्तन ल्याउन सक्यौँ नि होइन। त्यो मेरो विचारमा उहाँहरू सबैजनाको आशीर्वादले गरेर बल दिइराख्नु भएको रहेछ, अनि त्यही बलले चाहिँ गरेर हामीले लड्न सकेको रहेछ भनेर मैले चाहिँ अहिले आएर बुझेँ। त्यो नै फिल
कस्तो रहेछ त आफू नजन्मे पनि आफ्नो बुवा आमा जन्मेको ठाउँ चाहिँ कस्तो रहेछ त?
यस्तो राम्रो रहेछ, यस्तो राम्रो खोला छ, पहाड हिमालहरू होइन।
है?
लामो सास फेर्दा पनि कस्तो आनन्द लाग्ने क्या तपाईँको क्या यहाँ जस यस्तो तपाईँ आफै सास फेर्दाखेरि थाहा हुन्छ नि त्यसको होइन।
स्वच्छ हावा खाएको, स्वच्छ हावा खाएको।
यसरी गरेर हामीले हाम्रो हरेक गाउँहरू क्या कुना कुनाको गाउँहरू हामीले बनायौँ भने त देश त आफै बनिहाल्यो नि त भन्ने कुरा हो।
हस्, thank you.
Thank you.